उहाँलाई पनि त मन छ होला नि उज्यालोमा बस्ने। बस्नु आमा, यतै यहीँ टुकीको सहारामा बस्नुहुन्छ है आमा?
हजुर, मट्टीतेल पनि पाइन्न,
ए मोटी तेल पनि पाइन्न अझै?
पाइन्न।
दर्शकवृन्द, हामी कमली आमाको घरमा छौँ। यहाँनिर आमा यहीँ हो, यहीँ बस्नु भएको छ।
हजुर, यही हो। हजुर, छैन को,
बिजुली छैन? बिजुली छैन आमा?
बिजुली छैन, केही छैन।
ए यहाँ त आमाको घरमा बिजुली पनि छैन,
बिजुली सोलर केही दिएको छैन।
केही पनि छैन आमा।
हजुर, त्यही टुकी बाल्छु।
टुकी बाल्नुहुन्छ?
हजुर, आँटीमा छ।
खै टुकी आँटीमा राख्नु भएको छ।
हजुर,
उज्यालोमा बसौँ भन्ने हुन्न र आमा?
हुन्छ गर हजुर, भएर के गर्ने, हुन्छ गर।
हुन्छ है,
तपाईँले कुरा गरेका हुन्थ्यो भन्थ्यो हिजो भाइहरूले।
हो र? त्यही त आमा, हामीलाई थाहा भएन हजुर चाहिँ यस्तो अँध्यारोमा बस्नुहुँदो रहेछ, एक्लै बस्नुहुन्छ।
एक्लै
एउटा बत्ती भइदिएको भए, एउटा सोलर भइदिएको भए पनि हजुर उज्यालोमा बस्न पाउनुहुन्थ्यो नि है आमा?
कति कति राम्रो हुन्थ्यो नि,
कति राम्रो हुन्थ्यो है।
हुन्थ्यो गर हजुर।
बस्न मन छ आमा?
बस्न मन छ,
उज्यालोमा बस्न मन छ?
मन छ गर, भएर के गर्नु।
पिर नगर्नु आमा, मलाई पहिला आएको बेलामा भन्नु भएन नि हजुरले।
हजुरहरूले त यिनीहरूले भने गाली गर्थेको मलाई।
अब ठिक छ आमा, अब हामी अहिले आइयो, अब म अर्कोचोटि आउँदा तपाईँलाई खुसीको खबर लिएर आउँछु है।
हजुर हजुर
त्यति बेला खुसीको खबर लिएर आउँछु, आमालाई उज्यालोमा राख्ने तरिकाले आउँछु। हुन्छ आमा?
हजुर, त्यति गर्नु भने त धर्मले पनि हजुरलाई खान लाउनुहुन्छ।
हो र?
हजुर, आशिकले।
हो र?
हजुर,
एक्लै यहाँ बसेर, यहीँ बसेर खानुहुन्छ आमा?
यहीँ बसेर त खान्छु गर।
एक्लै खाना मिठो हुन्छ?
के मिठो होस् हजुर बलै,
हजुर?
के मिठो होस्। अब यो परान झुन्डाउनलाई
हजुर,
यति पनि खानै पर्यो।
यति पनि खानु पर्यो है।
हजुर,
एक्लै खान त एक्लै पकाएर खान होइन, अब छोराछोरी भएको भए छोराछोरी बुहारी हुन्थ्यो होला होइन,
नाना तिना हुन्थ्यो,
नातिना हुन्थ्यो होला, सँगै बसेर वरिपरि बसेर खान मजा आउँथ्यो होला नि होइन आमा?
हुन्थ्यो अब यहाँ भएन
के गर्ने त नि।
निधारा।
हजुर, अब कस्तो टुकी बाल्नुहुन्छ देखाउनु न आमा।
म देखाउँछु त,
देखाउनुहुन्छ? ल देखाउनुहोस् त आमा। खै आमाले चाहिँ टुकी बाल्नुहुन्छ अरे, कतातिर हो, कहाँ राख्नु भएको छ आमा?
म ल्याउँछु हजुर।
ए मेरा बा, त्यस्ताबाट चढेर जाने हो? ए आमा, यहाँ त लड्न सकिन्छ त। हेर्नु त, यस्तो सिँढीबाट यस्तो अप्ठ्यारोबाट जानुहुँदो रहेछ आमा। ओहो, किन मासतिर राख्नु भएको छ त आमा?
कहिले त यहीँ पनि सुत्तिन्छ को।
ए त्यही माथि सुत्नुहुन्छ?
हजुर,
ए हो र? ए त्यहाँ माथि सुत्नुहुँदो रहेछ आमा। हेर्नु त
के को हजुर यस्तो टुकी बाल्छु।
ब्रेन हेर्नुहोस् त, यो बुढेसकालमा 90 वर्षको उमेरमा आजसम्म पनि उहाँ आमा उज्यालोमा बस्न पाउनुभएको छैन। कसैले सोलर बिजुली बालिदिए त आशिकै मिल्ने थियो भन्ने कुरा गर्नुहुन्छ। यो बुढेसकालमा पनि एउटा टुकीको सहारामा आमाले जिन्दगी कटाइरहनु भएको छ। हेर्नुहोस् त, यो बुढेसकालमा कसलाई मन हुँदैन होला र उज्यालोमा बस्ने अनि छोरा बुहारीसँग बस्ने।
के को हजुर
हेर्नु त, देखाउनु भएको छ आमाले। बाल्नु त आमा, खै एउटा टुकी बालेर बस्नुहुन्छ आमाले। कहिले त भोकै पनि बस्नुहुन्छ होला। हामी सबै मिलेर आमाको घरमा उज्यालो छाउने कोसिस गरौँ है। आमा बोलेन है?
बोलेन हजुर।
बोलेन। हेर्नुहोस् त, यो बुढेसकालमा उहाँलाई पनि त मन छ होला नि उज्यालोमा बस्ने। बस्नु आमा, यतै यहीँ टुकीको सहारामा बस्नुहुन्छ है आमा?
हजुर, मट्टीतेल पनि पाइन्न,
ए मोटी तेल पनि पाइन्न अझै?
पाइन्न।
कहाँबाट ल्याउनुहुन्छ त आमा?
त्यही कुखुरे खोलाबाट कहिले कता त्यहाँ डिजेल,
हजुर हजुर,
त्यो डिजेल बाल्ने हो।
हो र?
हजुर,
बत्ती बाल्ने आमा?
यही
सोलर बत्ती बाल्ने हो आमा?
सोलर बत्ती पाए त बाल्ने हो हजुर।
पाए त बाल्नुहुन्थ्यो है।
हजुर,
हामी अर्कोचोटि आउँदा लिएर आउने हो र आमा सोलर?
हजुरको अब आशीर्वाद के हो,
हजुरले के भन्नुहुन्छ, मलाई बाल्न मन छ भन्नुहुन्छ कि भन्नुहुन्न?
बाल्न मन त छ गर हजुर, छ।
छ है, ठिक।
यो अँधेरामा बस्न भन्दा त सोलरमा बिजुलीमा बजाम।
हजुर, जन्मेदेखि अहिलेसम्म उज्यालोमा बस्नु भएको छैन है आमा?
अब भारतमा त बस्यो, यहाँ त
यहाँ आएदेखि बस्नु भएको छैन है। एक्लै बस्दाखेरि रातिमा निन्द्रा लाग्छ?
अब नि त के लाग्यो छ हजुर, त्यसैपल्ट
लाग्दैन है।
लाग्दैन।
एक्लै भएर होला नि है।
त्यही त हो,
आमालाई अब हामी आउँदा के ल्याइदिएर आउने ल भन्नु त आमा?
के ल्याउने हो हजुर?
त्यो एउटा उज्यालो लिएर आउने, उज्यालोमा बस्न मन छ आमालाई।
हजुर उज्यालोमा त बदनाम गर हजुर,
हजुर। विवाह कति वर्षमा गर्नुभएको आमाले?
खै थाहा छैन गर।
थाहा छैन? थाहा छैन है।
हजुर
6 वर्ष अगाडि श्रीमान बित्नुभयो है।
हजुर
ठिकै छ आमा, आफ्नो भाग्यमा यस्तै रहेछ है आमा।
यहाँ यस्तै लेख्यो त्यो।
लेखेको कुरा मेटिँदो रहेनछ होइन र?
हजुर हजुर
बाख्रा पाल्नु भएको छ आमा?
दुईवटा छन्,
घाँस काट्न सक्नुहुन्छ?
त्यही भाइले काटिदिन्छ।
भाइ आउनुहुन्छ काट्दिन? त्यही भाइ
गोरु छन् कर उसका, त्यो ल्याउँछ।
त्यही भाइसँग बसे हुन्न र आमा?
अब यहीँ बसे ठिक छ।
यहीँ ठिक छ हो र?
हजुर
ल ठिक छ आमा, अब पिर नगर्नुहोस् होइन। आज के खानुभयो त आमाले?
आज माथिबाट सानो कान्छो भने चिन्ह छ, माथि चिन्ह छ।
सानो कान्छो? चिने तपाईँले भनेपछि।
तिनीहरूले फलफुल ल्याइदिएका थिए, तिनी खायो।
ए हजुर। ए हो र?
हजुर
भात पकाउनु भएन आज? भात पकाएर खानुपर्छ के अरे बुढी?
होइन, फलफुल ल्याइदिएका थिए।
फालफुल मात्र खानुभयो अनि अन्न पनि खानुपर्छ आमा।
त्यही खाइयो अगाइयो।
अगाइयो।
हजुर
साँझ त पकाउनुहुन्छ?
पकाउँछु।
साँझ पकाउनु पर्छ है।
हजुर
हामी आज यतै बस्नुपर्छ क्या हो?
बस्नुहोस् बस्नुहोस् बसेर किन नबस्नु त हजुरहरू जस्तो मान्छे।
बसाल्नुहुन्छ? बसाल्नुहुन्न क्या? बसाल्नुहुन्छ?
हजुर
ठिक छ आमा, हामी अर्कोचोटि आउँदाखेरि हजुरलाई झिलिमिली पार्ने तरिकाले आउँछौँ, घर उज्यालो बनाउने तरिकाले आउँछौँ, त्यति बेला बस्ने हुन्छ।
हजुर हुन्छ,
माछा मासु खानुहुन्छ कि नै?
खान्थेँ भयो त।
खानुहुन्छ? ल हामी त्यति बेला आउँदाखेरि लिएर आउँछौँ है, उज्यालो बनाउने अनि यहाँभित्र बसेर खाने हुन्छ?
हजुर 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 हजुर
हुन्छ नि? ल अहिले हामी जान्छौँ आमा, आफ्नो ख्याल गर्नुहोला। बिरामी परेथेँ भन्नुभएको थियो, के भएको थियो?
ज्वरो त्यहाँबाट लोटेर यहाँ चोट लाग्यो।
हो र? कहाँ लोट्नुभयो त?
यहाँबाट मुनतिर
मुनतिर खस्नुभयो? के भएर?
चक्कर लागेर
हेत्तेरी आमा, त्यही भएर त मैले तपाईँ एक्लै नबस्नु भन्छु, मान्नुहुन्न। एक्लै नबस्नु के है आमा,
बस्ने। हजुर
फेरि चक्कर आएर फेरि लडिन्छ।
जेसुकै होस्।
बुढेसकालमा यस्तै छ, आमाले चाहिँ अब आफ्नो ढिपी छोड्नुहुन्न। दर्शकवृन्द, यति बेला हामी एक्लै बस्ने बुढी आमाको घरमा छौँ। आमाले चाहिँ आजसम्म पनि उज्यालोमा बस्न पाउनु भएन, यो अँध्यारो घरभित्र एक्लै बस्नुहुन्छ। आमाले भन्नुहुन्छ, मलाई एउटा उज्यालो बत्ती सोलर भए पनि ल्याइदिएर आए है बाबु भनेर भन्नुभएको छ। हामी सबै मिलेर यो आमाको एउटा अधुरो इच्छा पुरा गरिदिउँ है। हेर्नुहोस् त, यो 90 वर्ष, 80-90 वर्षको उमेरमा एउटा अँध्यारोमा बस्नु पर्दाको पीडा, त्यसमाथि श्रीमान हुनुहुन्न, छोराछोरी छैनन्, एक्लै यो अँध्यारो कोठाभित्र बस्नुहुन्छ। आमालाई चाहिँ हामी सबै मिलेर अर्कोचोटि आउँदाखेरि उज्यालोमा बस्ने वातावरण मिलाउँ है। ल आमा, अहिले हामी जान्छौँ है।
हजुर बाई बाई,
है ल, बाई बाई गरिदिनु त। ल
आउनु होला त फेरि।
ल फेरि आउँछौँ नि है।
हजुर।
ल।